गुल्मी जिल्लाकै शैक्षिक धरोहरको रूपमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पसले विद्यार्थी संख्या र आर्थिक व्यवस्थापन दुवैमा सुधार आएको छ। अघिल्ला वर्षहरूमा क्याम्पसको आम्दानी भन्दा दोब्बर तलब खर्च हुँदै आएको थियो, जसका कारण प्रत्येक वर्ष झण्डै 1.5 करोड रुपियाँ भन्दा बढी ऋण थपिन थालेको थियो। शिक्षक र कर्मचारी कटौती तथा खर्च नियन्त्रणका उपाय मार्फत सुधारको बाटो लिएको छ।
यहाँलाई थाहा छ, हाम्रो यहाँको विधान अनुसार चाहिँ यहाँको सब प्राध्यापक कर्मचारीको सेवा सुविधा सबै त्रिभुवन विश्वविद्यालय अनुसारको सेवा सुविधा हुन्छ। त्रिभुवन विश्वविद्यालयको सेवा सुविधा अनुसार चाहिँ एउटा प्राध्यापकले दैनिक 2.5 2.5 पिरियड मात्र उहाँले पढायो भने फुल टाइम हुन्छ। तर हामी यो चाहिँ जस्तो नयाँ आज हामी 2.5लाई हामी 3 बनाएको थियौँ र अहिले चाहिँ खास गरेर चाहिँ हामी सरहरूसँग सबसँग बसेर हामीले उहाँहरूको चाहिँ के छ भने चाहिँ अन्डरस्ट्यान्डिङ गरेर चाहिँ 4 पिरियड बराबर चाहिँ फुल टाइम गराएको छौँ। यसले पनि चाहिँ आर्थिक चाहिँ व्यवहार घटाउन चाहिँ।
यसो हुनुमा क्याम्पसका विभिन्न खर्चहरू उच्च थिए, जसलाई नियन्त्रण गर्ने प्रयास क्याम्पसले तीव्र रूपमा सुरु गरेको थियो। प्रारम्भिक सुधार प्रक्रियामा 7 जना प्राध्यापक र 2 जना कर्मचारीलाई अनिवार्य अवकाश दिएको थियो। विश्वविद्यालयको नियमअनुसार 10 जना भन्दा कम विद्यार्थी भएका कक्षा सञ्चालन गर्न नपाइने भएकाले यस्तो निर्णय लिएको थियो। यसैसँगै क्याम्पसले आफ्ना प्रशासनिक र अन्य खर्चहरूमा कटौती गर्न सुरु गर्यो। यस निर्णयपछि क्याम्पसले आफ्नो वित्तीय स्थिति सुधार्न थालेको छ। क्याम्पसले खर्च कटौतीका साथसाथै आम्दानी बढाउने उपायहरू पनि अपनाइरहेको छ। यस प्रयासले क्याम्पसलाई आर्थिक रूपले सुदृढ बनाउने दिशामा अघि बढाएको छ।
9 जना लाई मिति 2079 भदौ 26 गतेदेखि लागू हुने गरी पहिलो चरणमा र 2079 9 28 गते बैठकको निर्णय अनुसार 4 जना कर्मचारीलाई 2079 10 1 गतेदेखि लागू हुने गरी दोस्रो चरणमा अवकाश दिने निर्णय गरेको थियो। उक्त निर्णयबाट मासिक रूपमा 7,11,918 रुपियाँ खर्च कटौती हुनका साथै क्याम्पसको आर्थिक भार कम गर्न सहयोग पुगेको थियो।
स्नातक तथा स्नातकोत्तर तहका कक्षा सञ्चालन भइरहेको यस क्याम्पसमा हाल विद्यार्थीको आकर्षण पुनः बढ्न थालेको छ। क्याम्पसमा विद्यार्थीहरूको संख्या बढ्नु र क्याम्पसले आर्थिक व्यवस्था सुधारिनुले क्याम्पस सञ्चालनमा उत्साहको लहर पैदा गरेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।